भारतमा जारी साफ U19 championship फुटबलमा नेपाल 10 वर्षपछि फाइनल पुग्ने लक्ष्यमा छ। त्यसका लागि नेपालले शुक्रबार बंगलादेशलाई हराउनुपर्छ। नेपालले अन्तिमपल्ट U19 साफ फाइनलमा सन् 2015 मा स्थान बनाएको थियो र नेपालले पहिलो संस्करणकै उपाधि जितेर इतिहास रच्यो। त्यसपछि नेपाल सन् 2017 मा साफ U18 को च्याम्पियन बन्यो। पछिल्लो 8 वर्ष यता भने नेपालले उपाधि उचाल्न सकेको छैन। सन् 2023 मा भएको साफ U20 मा नेपाललाई तेस्रो पल्ट उमेर समूहको फुटबल प्रतियोगिता जित्ने मौका थियो, तर नेपाल घरेलु मैदानमा सम्पन्न फाइनल प्रतिस्पर्धामा बंगलादेशसँग स्तब्ध भयो। नेपाली टिम सामु यसपालि बंगलादेशलाई सेमिफाइनलबाटै घर फर्काएर फाइनल पुग्ने मौका छ। त्यसो भएमा नेपालले बंगलादेश विरुद्ध 2 वर्ष अघिको हारको पनि हिसाब किताब चुक्ता गर्नेछ। यद्यपि बंगलादेशलाई हराउन नेपाललाई सहज भने हुने छैन। पछिल्लो समय बंगलादेशले उमेर समूहदेखि सिनियर टिमको फुटबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ र ऊ निर्णायक खेलमा नेपालको तगारो बनिरहेको छ। जारी प्रतियोगितामा बंगलादेशको प्रदर्शन मध्यम रह्यो। उसले ग्रुप स्टेजको पहिलो खेलमा 2-0 को अग्रता जोगाउन नसक्दा मालदिप्ससँग बराबरी खेल्यो। बंगलादेशले दोस्रो खेलमा भने भुटान विरुद्ध 3-0 को एकतर्फी जित निकाल्यो। त्यो जितपछि उसले समूह विजेताको हैसियतमा सेमिफाइनलमा स्थान बनायो। बंगलादेश अब नेपाललाई हराउँदै उपाधि नजिक पुग्ने सोचमा छ। यता नेपाली टिम गत संस्करणको फाइनल हारको पीडा भुल्दै बदला लिने दाउमा छ। जारी साफको समूह चरणमा नेपालको प्रदर्शन पनि अपेक्षाकृत रहन सकेन। विशेष गरी भारत विरुद्ध नेपालको प्रदर्शन निकै कमजोर रह्यो। त्यस खेलमा आयोजक भारतसँग नेपालले 4-0 को फराकिलो हार बेहोर्यो। साफ च्याम्पियनसिपमा भारत विरुद्ध नेपालको यो अहिलेसम्मकै फराकिलो पराजय हो। जारी साफ अन्तर्गत समूह चरणको पहिलो खेलमा भने नेपालले श्रीलङ्का विरुद्ध 5-0 को एकतर्फी जित दर्ता गर्यो। सोही लय दोस्रो खेलमा कायम राख्न नसक्दा नेपालले समूह उपविजेताको हैसियतमा सेमिफाइनलको यात्रा गर्यो। नेपाल अब शुक्रबार बंगलादेशलाई हराउँदै चौथो पटक उमेर समूहको साफ फाइनलमा पुग्न चाहन्छ। यदि त्यसो भएमा नेपालले फाइनलमा फेरि भारतलाई प्रतिस्पर्धी पाउने सम्भावना छ। भारतलाई फाइनलमा स्थान बनाउन शुक्रबार नै हुने अर्को सेमिफाइनलमा मालदिप्सलाई हराउनु पर्ने समीकरण बनेको छ।